पाठाहरूलाई चाहिँ आइरन दिइसकेपछि अहिले चाहिँ म मेरो स्टोरमा आएको छु। देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो दानाहरू राख्ने स्टोर हो। यहाँ चाहिँ यसरी राख्ने गर्छु। आवश्यक पर्ने चिजहरू चाहिँ सबै यो एउटा बोरामा हाल्छु, जोख्दै जोख्दै एकै ठाउँ मिसाउँछु। त्यस पछाडि चाहिँ त्यो अघि तपाईँलाई देखाएको थिएँ प्लास्टिक बिछ्याएको छु म, त्यसमा चाहिँ खन्याएर मजाले चाहिँ यसलाई मिसाउँछु। अब यसलाई चाहिँ के गर्ने भने मजाले यसलाई चाहिँ मिसाइदिने क्या साथीहरू, यसरी यसरी मिसाउने। हेलो साथीहरू, सेवारो, स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को भ्लगमा। आज चाहिँ मैले आफ्नो सुँगुरको खोरबाट मेरो भ्लग सुरु गरेको छु। भन्दा भ्लग भन्दा पनि आज चाहिँ विशेष दुईवटा कामको लागि मात्रै मैले आज चाहिँ भिडियो बनाएँ। किनभने मैले आज अरूतिर व्यस्त रहेकोले गर्दाखेरि कुनै भिडियो बनाउन सक्ने अवस्था रहेन साथीहरू। त्यही भएर आज चाहिँ दुईवटा दुईटा विषयवस्तुलाई लिएर चाहिँ भिडियो बनाउन सुरु गरेँ साथीहरू। आजको पहिलो विषयवस्तु भन्नुपर्दा चाहिँ यहाँ सुँगुरको पाठाहरूलाई यहाँ यो कोठामा गट्ठा गरेको छु। यो चाहिँ पश्चिमतिर त्यसरी भन्छ होला गट्ठा भनेको, किनभने बाहिरतिर बस्दाखेरि पश्चिमको साथीहरू त्यसरी भनेको सुनेको थिएँ। पश्चिमतिर के मध्यम अञ्चलतिरको साथीहरू पनि त्यसै भनेको सुनेको थिएँ। यहाँ चाहिँ किनभने यो पाठा चाहिँ आज 10 दिन कटेको छ। अनि तपाईँहरूलाई मैले पहिले पनि भनेको छु, 10 दिन कटेपछि फेरि अर्को डोज आइरन दिने चलन छ, दिने गरेको छ मैले भनेर भनेको छु। त्यही भएर मैले आइरन ल्याएँ, आइरन र एउटा सिरिन्ज लिएर आएको छु। अब म यो पाठालाई पहिले के भन्छ आइरन दिन्छु। यो चाहिँ अब पहिले डोजमा चाहिँ 1 ml दाँत काटेर 1 ml दिन्छु। यो दोस्रो यो 10 दिन पछाडिको डोजमा चाहिँ म 2 ml दिन्छु है, 2 ml दिन्छु साथीहरू। यो चाहिँ हेर्दै गर्नुहोला, यो हेरिसक्नुहोस्। त्यस पछाडि म अर्को विषयवस्तुतिर लान्छु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट बक्समा सुझाव लेख्नुहोला साथीहरू। पर्दैन लाउ तिमी, पर्दैन, तिम्रो आवश्यकता महसुस गरिएन, तैपनि आउनु त एकचोटि। कतै क्यामेरा सम्हाल्नुपर्छ कि भनेर मैले मिडमजीलाई बोलाएको हो साथीहरू, तर पर्दैन। देखिरहेको छ, बराबर देखिरहेको छ, पुरै चाहिँ कान्तिपुर टेलिभिजन जस्तै देखिरहेको होला होइन?
दिउँसोको गर्मी, अहिलेको हावा, आम्मामा म त
कस्तो आनन्द होइन साथीहरू। म चाहिँ यहाँ 2 ml जति इन्जेक्सन के भन्छ आइरन यहाँ भर्छु, यसरी भर्ने हो। यो चाहिँ मेरो तरिका हो नि, फेरि म प्राविधिक चाहिँ होइन, फेरि प्राविधिकको तरिका पनि यस्तै यस्तै हुन्छ होला, तर यो चाहिँ मेरै तरिका हो। कति ठिक हुन्छ कति बेठिक हुन्छ होइन, सही तरिकाले छ छैन त्यो आफ्नो ठाउँमा छ होइन। यो चाहिँ मैले यसरी नै गर्ने गरेको छ।
अहिले हेर्दैछ।
अब यसरी बल गरेपछि चाहिँ कुरो बिग्रिन्छ। अब यो 10 दिनमा चाहिँ अलिक ठुलो भइहाल्छ,
हो कि के हो?
अनि त्यही भएर अब सम्हाल्न अलिक गाह्रो हुन्छ। अब सानो 3 दिनमा जस्तो आनन्दले चाहिँ हुँदैन, अब अलिक बलियो भइहाल्छ, अलिक दह्रो भइहाल्छ, चटपटाउँछ दह्रोसँगले, त्यही भएर साथीहरू अलिक हुन्छ। तर केही छैन, सुँगुरको पाठा हो होइन, हात्तीको होइन। यसरी समाउने यसलाई अलिक दह्रोसँगले, अघि अलिक लापरवाही भएर पनि हो। अब 10 दिनको पाठा यत्रो भइसकेको छ। यसरी चुप लाग्नुपर्छ अनि चाहिँ ठिक हुन्छ। घाँटीमा।
पेन बचाउनु तरिका चाहिँ यसरी नै हो साथीहरू। सक्यो साथीहरू, जम्मा 8वटा पाठा हो, धेरै छैन यसको। 9वटा, यसले 9वटा जन्माएको छ। अस्ति मैले जन्मिँदै गर्दाखेरिको भिडियो तपाईँहरूलाई देखाएकै छु, बनाएकै छु तपाईँहरूको लागि। यसको चाहिँ जम्मा 9वटामा एउटा चाहिँ मरेकै जन्मेको थियो, मरेको थियो त्यो चाहिँ। र जम्मा अब 8वटा छ। 8वटामा पनि कति 6वटा चाहिँ निकै राम्रो छ, दुईवटा चाहिँ अलिक नराम्रो भन्नाले अलिक सानो छ साथीहरू। त्यस्तै हो, एक नासको हुँदैन। अब चाहिँ ठ्याक्कै मेसिनमा राखेर चट्टै काटेर बनाउने चिज भए पो होइन, एक साइजको हुन्छ। अब यो त्यस्तो होइन होइन, त्यही भएकोले गर्दाखेरि एक साइजको छैन, त्यस्तो हुन्छ, प्राय प्राय त्यस्तै हुन्छ। कुनै कुनै चाहिँ कुनै कुनै बेला चाहिँ एक नासको पनि हुन्छ, कुनै कुनै माउको चाहिँ त्यस्तो पनि हुन्छ हुन चाहिँ, तर प्राय प्राय चाहिँ अब त्यस्तै हुन्छ, एक नासको हुँदैन साथीहरू। र अब चाहिँ मैले सकेँ, अब अर्को विषयवस्तुतिर लान्छु साथीहरू। त्योसँगै आजको मेरो भिडियो आजलाई चाहिँ त्यति नै हुन्छ साथीहरू। मैले सुँगुरको पाठाहरूलाई चाहिँ आइरन दिइसकेपछि अहिले चाहिँ म मेरो स्टोरमा आएको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो दानाहरू राख्ने स्टोर हो, यहाँ चाहिँ यसरी राख्ने गर्छु। र अर्को विषयवस्तु भनौँ नै, दाना कसरी बनाइन्छ बुङ्गुरको लागि। म चाहिँ कस्तो गर्छु भने के भन्छ, अलरेडी बनिसकेको रेडिमेड दाना पनि ल्याउँछु र आफूसँग जे छ त्यो कुरा पनि मिसाएर खुवाउने गर्छु। भनेको मसँग मकै छ होइन, र मैले धानको ढुट्टोहरू ल्याएको छु होइन, त्यो सबै मिसाएर गरेर खुवाउने गरेको छु। त्यो चाहिँ कसरी कति कति मात्रामा त्यो बनाइन्छ म त्यो देखाउँछु साथीहरू, तपाईँहरू हेर्दै गर्नुहोला। पहिले पनि बनाएको छु यो भिडियो, तर आज फरक ढङ्गले बनाउने कोसिस गरेर तपाईँहरू सामु ल्याउँछु साथीहरू। अझै त्योभन्दा पनि प्रष्ट हुनुहोस् तपाईँहरू भन्ने हिसाब किताबले, र तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। कसो गर्छु भन्दाखेरि म सबै चाहिँ आवश्यक पर्ने चिजहरू चाहिँ सबै यो एउटा बोरामा हाल्छु, जोग्दै जोग्दै एकै ठाउँ मिसाउँछु। त्यस पछाडि चाहिँ त्यो अघि तपाईँलाई देखाएको थिएँ प्लास्टिक बिछ्याएको छु म, त्यसमा चाहिँ खन्याएर मजाले चाहिँ यसलाई मिसाउँछु। यो चाहिँ धानको ढुट्टो 8 केजीभन्दा अलिक ज्यादा छ, लगभग 8 केजी त्यसरी छ। अब म चाहिँ यसमाथि चाहिँ मकैको के भन्छ मकैको पिठो, आफ्नै मकै चाहिँ मिलमा लगेर पिसेको, अस्ति मिलमा लगेको भिडियो तपाईँहरूले देख्नु भएको छ, त्यो चाहिँ यहाँ छ, यहाँ राखेको छु। यसलाई चाहिँ म यो चाहिँ अब त्यति जति हाल्छु, यो पनि 8 केजी जति होइन, यसो गरेर जम्मा 16 केजी हुन्छ। त्यस पछाडि अरू अरू चिजहरू के के प्रयोग गरिन्छ, के के हालिन्छ म सबै देखाउँदै जान्छु तपाईँहरूलाई। यो चाहिँ पिठो, मकैको पिठो भनेको अब यो अलिकति हाल्नुपर्छ, यहाँ जम्मा भन्नाले 16 केजी भनेपछि अब अलिकति हाल्छु, 17 केजी भयो साथीहरू। यो चाहिँ धानको ढुटो र मकैको पिठो गरेर जम्मा 17 केजी भएको छ। अब चाहिँ यसमा म के गर्छु भने यसमा अब मैले चाहिँ फेरि गिरिराज कुखुरालाई खुवाउने दाना पनि खुवाउँछु म चाहिँ, किनभने अब बुङ्गुरलाई मात्रै खुवाउने दाना मात्रै खुवाउनको लागि अलिक महँगो पर्न जान्छ। त्यसैले गर्दाखेरि यो चाहिँ गिरिराज कुखुराको दाना हो। गिरिराज कुखुराको दाना चाहिँ लगभग यो 3 केजी जति छ, यसलाई पनि यहीँ हालिदिन्छु। यता चाहिँ बङ्गुरको दाना छ, म अहिले तपाईँहरूलाई सर देखाउँछु त्यो सबै। यो पनि 3 केजी जति यहीँ हाल्छु।
केजीभन्दा अलिक बेसी पनि भयो, जम्मा 23 केजी, 23.5 केजीको दाना भएको छ। यो दाना लगभग लगभग यतिले पुग्छ मेरो बङ्गुरलाई, यति नै दिने गरेको छ मैले। अब एकचोटि म तपाईँहरूलाई सरर देखाउँछु मसँग भएका चिजहरू। यो चाहिँ यहाँ चाहिँ छ यो सम्पूर्ण कम्पनीको गिरिराज कुखुराको दाना हो। अनि यहाँ छ यो चाहिँ बङ्गुरको दाना, 3 नम्बरको दाना, यो विजय कम्पनीको हो। अनि यता यो बोराहरूमा धानको ढुटोहरू छ र उता चाहिँ मकैको पिठोहरू छ। अब म यो 23 केजी बनाएको जम्मै चिजहरूलाई चाहिँ म एक ठाउँ खन्याउँछु यो प्लास्टिकमा, त्यसपछि यसलाई मिसाउँछु, त्यसमा अलिकति नुन पनि एड गर्छु, हेर्नु होला। र यसमा अलिकति नुन पनि थप्छु साथीहरू, किनभने यो अब दानामा चाहिँ रेडिमेड दानामा चाहिँ अलरेडी नुन हुन्छ, तर अब यहाँ अरू मैले यहाँ अरू ढुटोहरू पिठोहरू मिसाएकोले गर्दा त्यसमा चाहिँ अलिक पर्याप्त हुँदैन, त्यसकारण अलिक थप्नु पनि पऱ्यो होइन। अब यसलाई चाहिँ के गर्ने भने मजाले यसलाई चाहिँ मिसाइदिने क्या साथीहरू, यसरी यसरी मिसाउने एकदम मजासँगले खुट्टाले चलाएर। यो चाहिँ पूर्ण रूपले तयार भइसक्यो साथीहरू। अब यसलाई चाहिँ बङ्गुरलाई लगेर हालिदिँदा हुन्छ, तर हाल्नुभन्दा अगाडि खोर सफा गर्नु पर्यो। देख्नुभयो साथीहरू, मैले दाना रेडी बनाएँ, दाना तयार बनाएँ। म पसिनै पसिना पनि छु र धुलो धुलो पनि भएँ, किनभने यो अब पिठोहरू ढुटोहरू चलाएपछि अब यहाँ जिउमा धुलो लाग्ने भइहाल्यो साथीहरू। मैले चाहिँ अब अघि देखाइहालेँ, अघि चाहिँ मैले के भन्छ पाठालाई आइरन 10 दिनको पाठालाई दोस्रो डोज आइरन दिएँ र मैले दाना बनाएँ। आफ्नो तरिका हुन्छ, सबै काम गर्ने तरिका आफ्नो आफ्नै हुन्छ र मेरो तरिका चाहिँ त्यही हो, आइरन दिने तरिका पनि त्यो हो। त्यो तरिकाले म चाहिँ आइरन दिन्छु होइन, अरू साथीहरूले आफ्नै तरिकाले पनि दिइरहेको हुन्छ, गरिरहेको हुन्छ। सबैको आफ्नो तरिका हुन्छ काम गर्ने, यसमा चाहिँ यही ठिक हो भनेर भन्नु उचित लाग्दैन मलाई। त्यो तरिका चाहिँ त्यही हो। त्योभन्दा अझै अरू तरिका अपनाउने सोच तपाईँहरूमा छ भने प्राविधिककोमा गएर बुझ्न सक्नुहुन्छ कसरी प्रयोग गर्ने हो भन्ने कुरा, कसरी काम गर्ने भन्ने कुरा चाहिँ। र दाना बनाउने तरिका मेरो यो हो र यहाँहरूले पनि आफ्नै तरिकाले गरिराख्नु भएको होला। तपाईँहरू पनि बुङ्गुर पालन व्यवसाय गर्नुहुन्छ भने कुन तरिकाले गर्नुहुन्छ त्यो चाहिँ कमेन्टमा सेयर गर्नुहोला साथीहरू। मेरो तरिका चाहिँ यही हो र यसमा अझै अरू भन्नुपर्दा पिनाहरू पनि प्रयोग गर्छु, तर पिना ल्याएको छु मैले चाहिँ अहिले दिएको छुइनँ, गर्मीमा चाहिँ नदिने भनेर, अलिक गर्मी गरम गराउँछ त्यसले, त्यो भएकोले गर्दाखेरि त्यो चाहिँ दिएको छुइनँ साथीहरू। र मैले भनिहालेँ मेरो तरिका चाहिँ त्यही हो, तपाईँहरूको तरिका चाहिँ पनि छ भने कमेन्टमा सेयर गर्नुहोला, कमेन्ट बक्समा चाहिँ भन्नुहोला साथीहरू। भन्दै अब आजको लगभग मेरो भिडियो यति नै, आजको भ्लग यति नै साथीहरू। किनभने अब म फार्ममा जाने बेला भइसक्यो, म फार्मको काम गर्छु, त्यस पछाडि यत्तिकै साँझ परिहाल्छ, आजको दिनै ढल्यो भन्दा नि हुन्छ होइन। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर सुझाव कमेन्ट बक्समा लेख्नुहोला भन्दै अर्को दिनको अर्को भ्लगमा भेटौँला। Bye bye.